नमस्कार। आज म नेपालको यो अहिले चाहिँ निकै चाहिँ गरमागरम भएको राजनीतिक गर्मी चाहिँ चढेको छ नेपालमा र बाहिरको मौसम त बरु चिसो बढ्दै गएको छ। अब मङ्सिर लाग्ने बेला भइसक्यो र यो तातो तातो गर्मी, राजनीतिक गर्मीको विषयमा चाहिँ केही चाहिँ आफ्ना कुराहरू राख्न गइरहेको छु यहाँहरू समक्ष। र यो चुनावको गर्मी हो, तपाईँ हाम्रा घर दैलामा अथवा खेतबारीमा कहाँ काम गर्दैछौँ? आजकल त धान स्याहार्ने माँचो होला गाउँ गाउँमा र खेत खेतमा गएर चाहिँ धानहरू काटिदिने, धान झाँटिदिने अथवा चाहिँ दाइँ गरिरहेको छ, कुट्ने माड्ने काम गरिरहेको छ भने त्यहीँ सघाउने र कोही किसानहरू जोत्दैछ भने जोत्न हलो समाएर चाहिँ जोत्न सघाउने, अनि चाहिँ कोही चाहिँ भरियाहरू भारी बोक्दैछन् भने भारी बोक्न सघाउने आदि आदि काम गरेर यो हाम्रा चाहिँ पुराना नेताहरूले चाहिँ निकै नाटक मञ्चन गरिरहेका छन्। यो भनेको एकदमै बिल्कुल नाटक हो। चुनावको लागि तपाईँहरूलाई चाहिँ मूर्ख बनाइरहेका छन्। मुर्गा बनाएर, एक किसिमको मुर्गा भन्छौँ नि हामीले, उल्लु बनाउने, त्यो बनाएर चाहिँ तपाईँको भोट चाहिँ तान्नको लागि यिनीहरूले यस्तो लोभ्याउँदैछन् र तपाईँ हामी चाहिँ एकदमै मक्ख पर्दैछौँ। ओहो, हाम्रो नेता चाहिँ यस्तो यस्तो यति चाहिँ सहयोग गर्ने, यस्तो जनताको दुःख पिर बुझ्ने, पिर मर्का बुझ्ने भनेर यति धेरै मक्ख परेर चाहिँ हामीले उनीहरूलाई चाहिँ पुरा चाहिँ अबिर जात्रा गरेर यो 50 केजी 60-70 केजीका चाहिँ माला लगाइदिएर एकदम स्वागत भव्य चाहिँ समारोह गरेर चाहिँ स्वागत सम्मान गर्छौँ। जस्तो कि उनीहरूले चाहिँ कुनै राम्रो काम गरे अथवा चाहिँ गाउँमा चाहिँ पहिलोचोटि बिजुली ल्याइदिए, पहिलोचोटि चाहिँ पिच मोटर बाटो चाहिँ खनेर ल्याइदिए, अथवा चाहिँ गाउँमा चाहिँ नयाँ स्कुल स्थापना गरिदिए, अथवा चाहिँ गरिबहरूको लागि चाहिँ गरिब बेरोजगारहरूको लागि चाहिँ रोजगारमूलक चाहिँ कुनै चाहिँ नयाँ चाहिँ उद्योग धन्दाहरू सञ्चालन गरिदिए, अथवा चाहिँ कुनै बजेट पारेर गरिबहरूको लागि चाहिँ कुनै चाहिँ आय आर्जनमूलक चाहिँ सिपमूलक यस्तै केही चाहिँ व्यवस्था गरिदिए, गरिबहरूले प्रत्यक्ष चाहिँ राहत पाउने खालका यस्ता यस्ता भने जस्तो गरी चाहिँ हामीले उनीहरूलाई चाहिँ सम्मान गर्छौँ, ताकि जबकि उनीहरूले चाहिँ केही पनि गरेको छैन, भोट माग्न आउँदैछन्, जितेर गएर त्यो गाउँको लागि केही गरे, योगदान गरे, राम्रो काम गरे भने त्यस पछाडि मात्रै चाहिँ गर्ने काम हामीले अगाडि नै गरेका छौँ। यो एकदमै हाम्रो चाहिँ मूर्खता हो, यो नगरौँ भन्न चाहन्छु। म कुनै मतदाता पनि होइन, किनभने म नेपालमा छैन, विदेशमा छु। मेरो भोटर लिस्टमा नाम छैन। विगत 14-15 वर्षदेखि विदेशमा छु र पचासौँ लाख चाहिँ नेपालीहरू मध्येमा म पनि पर्छु। र यो हाम्रो नियत भनौँ कि बाध्यता भनौँ कि के भनौँ, अब देशमा चाहिँ देशको शिक्षा भनेको एक किसिमको चाहिँ बेरोजगार उत्पादन गर्ने चाहिँ शिक्षण संस्थाहरू बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो भएको छ। र त्यही व्यावहारिक शिक्षा नभएर, सिपमूलक रोजगारमूलक शिक्षा नभएर पुरानो शिक्षा पढेका हामी चाहिँ विदेशमा छौँ र अहिले त अझै भोट हाल्न समेत वञ्चित छौँ। लगभग करिब एक तिहाई चाहिँ जनसङ्ख्या विदेशमा रहेको अवस्थामा चाहिँ निर्वाचन हुँदैछ। त्यो व्यवस्था पनि मिलाइएको छैन, यो भोट हाल्ने व्यवस्था मिलाइएको छैन विदेशमा रहनेहरूको लागि। त्यो अझै दुःखको कुरा हो। र यसरी चाहिँ मतदानको लागि चाहिँ तपाईँहरूलाई अपिल गर्न आउँदैछन्। तपाईँहरूलाई फेरि पनि त्यही पुराना पार्टीका नेताहरू, त्यही झोले नेताहरूले त्यस्तै उस्तै खालका वर्षौँदेखि चाहिँ उस्तै घोषणापत्रहरू छन्, यति आम्दानी गराउँछौँ, प्रति व्यक्ति आम्दानी यति लाख डलर अथवा चाहिँ यति हजार डलर, अनि चाहिँ हरेक घर घरमा एक घर एक रोजगार अथवा चाहिँ यस्ता यस्ता नाराहरू, अनि चाहिँ 10 वर्षमा चाहिँ यति लाखजनालाई अथवा यति वर्षमा यति लाखजनालाई रोजगार दिन्छौँ अरे, अनि यस्ता यस्ता दुनियाँ यति धेरै चाहिँ लामो ठेली 80-85 पान्ना भएको चाहिँ एउटा घोषणापत्र चाहिँ यिनीहरूले जारी गरेका छन्। जबकि हामी आफ्नो कोर्सको किताब त पढ्न भ्याउँदैनौँ भने त्यो घोषणापत्र कसले पढेर त्यो गरिब जनताहरू, अनपढ जनताहरू छन् नेपालमा, तिनीहरूले कहिले पढेर चाहिँ कसरी बुझेर चाहिँ मतदान गर्ने? यो एकदमै जनताको आँखामा छारो हाल्ने भन्दा अरू केही पनि छैन यिनीहरूको उद्देश्य। जितेर गएर केही गर्ने होइनन्। कैयौँ पटक एउटै चाहिँ उम्मेदवारले, एउटै नेताले चाहिँ पटक पटक चाहिँ 4-5 पटकसम्म चाहिँ जितेर गएको छ, मन्त्री भएको छ, उप प्रधानमन्त्री समेत भएको छ, विभिन्न विभागको मन्त्री भएको छ, तर केही पनि गरेको छैन। र फेरि पनि त्यही उम्मेदवारलाई हामी चाहिँ भोट हाल्न पर्खेर बसेका छौँ। यो हाम्रो बिल्कुल नालायकीपन हो, मूर्खता हो।
अलिकति हामीले स्वविवेक प्रयोग गर्न किन सक्दैनौँ? हामी दिन्छौँ अथवा दिन्नौँ, जेसुकै तिनीहरूको अगाडि जे भने पनि हुन्छ, तर मतदान त गोप्य छ नि, हामीले चाहिँ गोप्य मतदान गर्न पाउँछौँ। तर पनि गोप्य मतदान हुँदा पनि हामीहरूले तिनीहरूलाई नै चाहिँ भोट हालेर किन जिताएर पठाउँछौँ, जबकि उनीहरूले केही पनि गर्दैनन्। जितेर पठायौँ भने तिनीहरू चाहिँ फर्केर गाउँमा आउँदैनन्, केही पनि गाउँको विकास निर्माणका योजनाहरू, बेरोजगारी हटाउने, आयमूलक चाहिँ कुनै योजनाहरू ल्याउने, यो आदि चाहिँ कामहरू गर्दैनन्। अब गरिबहरूको लागि अथवा अहिले त झन् भूकम्प पीडितहरूको अवस्था त्यस्तो दयनीय छ। 2 सालदेखि चाहिँ छाप्रोमा यो चुइने चाहिँ तिरपालको छाप्रोमा बसिरहेको छन्, जाडो पनि गर्मी पनि त्यसैमा छ, त्यस्तो बिजोग छ। तर फर्केर आएर चाहिँ उनीहरूले के कस्तो छ भनेर हेर्ने, बुझ्ने अथवा चाहिँ समस्या समाधान गर्ने पहल गरेको छैनन्। त्यति हुँदा पनि हामी तिनीहरूलाई नै चाहिँ भोट हालेर जिताइरहेका छौँ। ती पुराना पार्टीहरूका झोले नेताहरूलाई त्यस्तो नगरौँ। तिनीहरूले जितेर गयो भने के गर्छन्? सांसदमा यसो चाहिँ कहिलेकाहीँ चाहिँ जान्छन्, अनि चाहिँ धेरैजसो चाहिँ यो नेपालमा डलरको खेती गर्न पल्केका एनजिओ आइएनजिओहरू छन् नि, जस्तो चाहिँ महिला, बालबालिका, गरिबहरूको नाम बेच्दै चाहिँ विदेशबाट डलर भित्र्याउने अनि मोज मस्ती गर्ने, स्टार होटलमा, 5 स्टार होटलहरूमा चाहिँ लन्च गर्ने, डिनर गर्ने, पार्टी गर्ने, अनि त्यही चाहिँ एनजिओ आइएनजिओहरूको चाहिँ प्रमुख अतिथि बनेर उनीहरूको सभा सम्मेलनहरूमा चाहिँ भाषण गर्न जाने, मन्तव्य दिने, स्वागत सम्मान यति खादाहरू र माला पहिरिएर, अबिर मालाहरू पहिरिएर चाहिँ बस्ने, भद्र भलाद्मी बनेर बस्ने, यही गर्छन्। संसदमा समेत जाँदैनन् यिनीहरू। कति चाहिँ अहिले संसदको रेकर्ड हेर्ने हो भने कति चाहिँ 80-90 दिनसम्म चाहिँ संसद चलेका बेला चाहिँ अनुपस्थित भएका छन्। र कोही चाहिँ विदेशको अन्तर्राष्ट्रिय सम्मेलन अरे के अरे गोष्ठी अरे, त्यसको लागि चाहिँ राज्य कोषबाट चाहिँ लाखौँ रुपियाँ चाहिँ, लाखौँ करोडौँ रुपियाँ चाहिँ लिएर सपरिवार चाहिँ हनिमुन मनाउन गए जस्तो मोज मस्ती गर्न, भ्रमण गर्न, विदेश सैर गर्न जान्छन्। यही प्रवृत्ति छ। र कतिपय अवस्थामा चाहिँ यो संसदमा चाहिँ कोरम नपुगेर चाहिँ विधेयकहरू चाहिँ प्रस्तुत गर्न नपाएको, पास गर्न नपाएको, स्थगित गर्न परेका घटनाहरू छन् भने कोही संसदमा गइसकेका, संसद भवनभित्र छिरिसकेका, संसद अधिवेशन चलिरहेका बेला कसैले चाहिँ आफ्नै अर्गनाइजेसन, प्राइभेट कम्पनीहरू, प्राइभेट संस्थाहरूको चाहिँ हिसाब किताब गरिरहेका हुन्छन् भने कोही चाहिँ उता निदाइरहेका हुन्छन्, कोही आफ्नो चाहिँ मस्त चाहिँ यो सुर्ती खानेहरू के के चाहिँ देखिएको थियो भिडियोहरूमा, त्यस्ता त्यस्ता गरिरहेका हुन्छन्। तिनीहरूले कसरी देशको विकास गर्छन्? तिनीहरू भनेको तपाईँ हामीलाई चाहिँ ठग्न आएका र आफूले चाहिँ राज्य कोषको सम्पत्तिमा चाहिँ बर्मलुट मचाउनको लागि, मोज मस्ती गर्नको लागि तिनीहरू त्यहाँ गएका हुन्। सबै त भन्न सकिन्न, कोही युवा नेता, जोसिला नेताहरू होलान्, देश र जनताको लागि के गर्छु भनेर गएका, तर तिनीहरूले नेतृत्व लिन पाउँदैनन्, पार्टीको निर्णायक तहमा पुग्न पाउँदैनन् र यो सरकारको निर्णायक तहमा पनि पुग्न पाउँदैनन्। थोरै मात्रै चाहिँ मन्त्री हुन सक्लान्, तर तिनीहरूले स्वविवेकले चाहिँ निर्णय गर्न पाउँदैनन्। हरेक चाहिँ आफ्नै सचिवहरूले असहयोग गर्लान् अथवा आफ्ना ठुला नेताहरूले चाहिँ असहयोग गर्लान्, हरेक हुन्छ, तिनीहरूले चाहिँ त्यो आफ्नो भिजन चाहिँ कार्यान्वयन गर्न पाउँदैनन्। यी त्यस्ता नेताहरू जो चाहिँ हामीलाई ठग्न आइरहेका छन्, तिनीहरू केवल मोज मस्ती, स्वार्थ, सत्ता लिप्साको लागि चाहिँ जाने हुन्। यिनीहरूको आफ्नो व्यवसाय पेसा केही पनि छैन, खालि उहाँ गएर कमाउने। हिजो चाहिँ चप्पल पड्काएर हिँड्ने चाहिँ नेताहरू आज चाहिँ चिल्ला कारमा बजारमा चाहिँ आलिसान महल ठड्याएर चाहिँ मोज मस्ती गरेर बसेका छन्। तर गरिबहरूका, तपाईँ हामी जस्ता चाहिँ बेरोजगार अथवा चाहिँ विदेशीएका युवाहरूका परिवारहरू चाहिँ सबै त्यस्तै छ, अहिले पनि उस्तै छ, दयनीय छ। भन्छन् यिनीहरू, हामी चाहिँ 7 सालदेखि चाहिँ प्रजातन्त्रको लागि लडेर आएका हौँ, जानिया राणा शासन फाल्यौँ, हामी 20औं वर्ष चाहिँ जेल बसेर आएको, जेल नेल खाइयो, हरेक यातना सहियो, कुटपिट खाइयो, पुलिसको चाहिँ ऊ खाइयो, के यस्ता उस्ता चाहिँ हरेक कुराहरू गर्छन्। हामीले चाहिँ यत्रो बलिदान गरेर, त्याग तपस्या गरेर ल्याएको चाहिँ यो प्रजातन्त्र हो, गणतन्त्र हो। राजा फाल्यौँ, अनि चाहिँ निरङ्कुश राजतन्त्र फाल्यौँ, राजा फाल्यौँ, अहिले गणतन्त्रसम्म आइपुग्दा हाम्रो चाहिँ यत्रो चाहिँ बलिदान त्याग तपस्या कहाँ गयो? कसले ल्याइदिएको छ? अहिले चाहिँ पुराना नेताहरू, बुढा नेताहरूले केही पनि गरेनन् भनेर हुन्छ भनेर उल्टै चाहिँ कैयौँ अवस्थामा चाहिँ हामीले यो मिटिङ बैठकहरूमा अथवा चाहिँ कन्भर्सेसनहरू, कन्फरेन्सहरूमा चाहिँ कसैले थर्काएको पनि देख्छौँ। यो यिनीहरूको नियत सोच भनेको एकदम बिल्कुल गलत हो। किनभने यिनीहरूले त्यो त्यतिखेर चाहिँ बलिदान गरे अथवा चाहिँ यो आम हडताल गरे अथवा सडकमा निस्केर टायर बाले, जिन्दाबाद र मुर्दाबादका नारा लगाए र जेल नेल पनि परे, त्यो मान्छौँ।
गणतन्त्र ल्याउने श्रेय तिनीहरूलाई जान्छ, त्यो सम्माननीय कुरो हो, सम्मान गर्नुपर्छ, तिनीहरूले गरे। तर त्यही आधारमा त्यसैलाई चाहिँ टेकेर, त्यही आधारलाई टेकेर सधैँभरि हामीले चाहिँ सत्ता सञ्चालन गर्नुपर्छ, हामीले नै चाहिँ नेतृत्व लिनुपर्छ, युवालाई दिनु हुँदैन, युवाले चाहिँ गर्न सक्दैनन्, हामीले गरेन भने देश चाहिँ बिग्रिन्छ, भाँडमा जान्छ अथवा चाहिँ यस्तो कुरा गर्नु यिनीहरूको एकदमै गलत नियत हो। सत्ता चाहिँ छोड्दैनन्, नेतृत्व सुम्पँदैनन् युवाहरूलाई, उनीहरू आफै गर्छन्। त्यसको फलस्वरूप के हुन्छ, देशमा भ्रष्टाचार मौलाएको छ। अब यो पञ्चायती व्यवस्थामा हुँदा भएका चाहिँ कैयौँ कल कारखानाहरू, देशकै गौरवका चाहिँ कल कारखाना, उद्योग धन्दाहरू सब बन्द छन्, ठप्प छन्। रेमिट्यान्सले देश चाहिँ धानिएको छ, पचासौँ लाख युवा चाहिँ विदेशमा छन्। अनि चाहिँ अब देशमा चाहिँ रोजगारीको स्थिति छैन, शिक्षाको अवस्था त्यस्तै छ, स्वास्थ्यको हेरौँ जनताको चाहिँ स्वस्थ भएर बाँच्न पाउने चाहिँ अधिकारको चाहिँ यो हालत छ। गोविन्द केसी जस्ता चाहिँ एउटा इमान्दार चाहिँ नागरिकले चाहिँ जनताको स्वास्थ्यको लागि चाहिँ यो मेडिकल माफियाहरूको विरुद्ध लड्दा लड्दा चाहिँ अनसनमै ज्यान गुमाउनु पर्ने चाहिँ अवस्था छ। यो हरेक कुराहरू छ। भ्रष्टाचारको त कुरै नगरौँ, अब चाहिँ एउटा मन्त्रालय बनाएर अनि चाहिँ त्यो भ्रष्टाचारलाई चाहिँ व्यवस्थित तरिकाले एउटा चाहिँ राम्रो पारदर्शिता नभनौँ, एउटा चाहिँ व्यवस्थित तरिकाले गोप्य तरिकाले चाहिँ भ्रष्टाचार गर्ने, त्यो चाहिँ बाहिर फ्ल्यासमा नआओस्, त्यो तरिकाले चाहिँ व्यवस्था मिलाउनलाई एउटा मन्त्रालय खोल्न मात्रै बाँकी छ। यति बढी भ्रष्टाचार बढेको छ, यति बढी। अब त्यो त कुरै नगरौँ कतिसम्म भ्रष्टाचार छ भन्ने कुरा। कहिलेकाहीँ अख्तियारले यसो चाहिँ छानबिन गरेको जस्तो गर्छ, तर चारैतिरबाट असहयोग भएपछि अख्तियारले एक्लै कसरी गर्न सकोस्। अख्तियार पनि चाहिँ एउटा संस्था हो, आफै चाहिँ सर्वोपरि चाहिँ सर्वाधिकार सम्पन्न होइन, सरकार जस्तो होइन। त्यसैले चाहिँ अख्तियारले पनि अलिअलि गरेको छ, नगरेकै भन्न मिल्दैन, तर चाहे जति चाहिँ गर्न सकिरहेको छैन। हरेक दबाब, हरेक चाहिँ झमेलाहरू खेपिरहेको छ। र अरू क्षेत्रमा हेरौँ, अब यो पुलिस प्रशासनमा हिजो अस्ति मात्रै चाहिँ यो आइजिपी काण्डमा देखिहाल्यौँ हामीले। अब सुरक्षा निकायमा चाहिँ कत्रो हस्तक्षेप थियो, कति चाहिँ बवाल भयो त्यतिखेर, प्रत्यक्ष जनताले त देखेकै छन्, कसैले भन्नु पर्दैन, थाहा छ जनतालाई। न्यायालयको हस्तक्षेप चाहिँ हामीले देखिहाल्यौँ। न्यायालयको चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लगाएर चाहिँ हटाउने तयारी गरे, जबकि त्यो चाहिँ केस चाहिँ आफूहरूतिर फर्किने डरले चाहिँ यिनीहरूले यस्तो गरिरहेका छन्। यस्ता यस्ता कुराहरू चाहिँ हरेक विसङ्गति, विकृति र अनियमितताहरूलाई चाहिँ एकदमै संस्थागत गरेका यी पुराना नेताहरूले, काङ्ग्रेस, एमाले, माओवादी सिधै भन्दाखेरि यी पार्टीहरूले चाहिँ यस्तो गरेका छन्। त्यसैले अझै पनि हामीले आफ्नो खुट्टामा बन्चरो हान्ने काम नगरौँ। फेरि पनि तिनीहरूलाई जिताएर चाहिँ देशलाई डुबाउने बर्बादीतर्फ अझै पचासौँ वर्ष पछाडि चाहिँ धकेल्ने काम नगरौँ, विचार गरौँ। यो मतदान नितान्त चाहिँ हाम्रो एउटा वैयक्तिक अधिकार हो, मौलिक अधिकार हो। यो मौलिक अधिकारको चाहिँ हामीले एकदम सही सदुपयोग चाहिँ गरौँ। त्यसको लागि चाहिँ नयाँ युवा नेताहरू छन् हाम्रो छरछिमेकमा यताउति होइन, आफ्नो चाहिँ क्षेत्रमा को युवा नेता छ, जोस जाँगर, को निष्कलङ्क छ, स्वच्छ छवि भएको छ, केही गर्ने जस्तो छ, अथवा नयाँ पार्टीका साझा विवेकशील साझा पार्टीका नेताहरू पनि छन् अहिले भर्खरै आएका नयाँ पार्टी, यिनीहरू चाहिँ निकै चाहिँ पारदर्शी छ, यिनीहरूको भिजन राम्रो छ, विदेशमा पढेर आएका छन्, विदेशको विकास देखेर आएका छन्, विदेशका चाहिँ लाखौँ चाहिँ आम्दानी हुने, लाखौँ रुपियाँ आम्दानी हुने जागिर छोडेर त्यहाँको ऐस आराम मोज मस्ती छोडेर चाहिँ देश बिना बनाउन चाहिँ भन्दै आएका छन्। तिनीहरूलाई हेरौँ, एकचोटि विचार गरौँ। युवा नेता छन्, युवा जोस छ, भिजन छ, नयाँ चाहिँ नेतृत्व दिन सक्ने क्षमता तिनीहरूमा छ। तिनीहरूलाई चाहिँ एकचोटि चुनौँ, विचार गरौँ, हेरौँ। अब कतिपय ठाउँमा चाहिँ प्रत्यक्षमै लडेका छन्, सबै ठाउँमा प्रत्यक्षमा छैनन्, समानुपातिकमा प्राय जसो सबै ठाउँमा छन् होला तिनीहरू। समानुपातिकमा चाहिँ मतदान गरौँ। प्रत्यक्षमा चाहिँ त्यहाँ तिनीहरू छैनन् भने चाहिँ कोही आफ्नो क्षेत्रको चाहिँ कुनै राम्रो नेता, यिनै पुराना पार्टी भए पनि राम्रा नेताहरू पनि छन् होला, तिनीहरूलाई मतदान गरौँ। तर यो पटक पटक चाहिँ निर्वाचित भएर देश, जनता, स्थानीय तहको लागि कुनै काम नगर्ने नेताहरूलाई चाहिँ पटक्कै नजिताउँ, यस पटक बाइकट गरौँ। र कतिपय अब नेताहरूले चाहिँ जनतालाई तत्काल प्रभाव पार्ने वैदेशिक हस्तक्षेप, यस्तो भारतको गुलामी अथवा चाहिँ चाइनाको गुलामी गर्ने यस्तो उस्तो भन्छन्, त्यो एकदमै बिल्कुल गलत हो। त्यो गुलामी भनेर जनताको आँखामा छारो हालेको कुनै नेता चाहिँ चोखो छैनन्, कुनै नेता चाहिँ यसबाट अछुतो छैनन्। हरेकचोटि चाहिँ हरेक 9-9 महिनामा चाहिँ सरकार परिवर्तन गर्यो, अनि चाहिँ जम्बो चाहिँ 60-65 जनाको चाहिँ जम्बो मन्त्रीमण्डल बनायो, अनि चाहिँ 6-7 जना चाहिँ आधा दर्जन जति चाहिँ उप प्रधानमन्त्री बनायो, अनि चाहिँ तिनीहरूलाई चाहिँ तलब भत्ता खुवायो, विदेश पठायो, भ्रमण पठायो, अनि चाहिँ तिनीहरूलाई सेवा सुविधा दियो, यस्तै यस्तै गर्यो। अनि जब सरकार गठन हुन्छ अनि चाहिँ भारतको चाहिँ गुलामी गर्न गयो, लम्पसार पर्न गयो। यही हो, सबैको नियत यस्तै छ। राम्रोसँग हामीले राम्रोसँग बुझिसकेका छौँ, सबै जनताले बुझेका छन्, तर बुझेर पनि बुझ पचाउने हामी जनताहरू छौँ। राम्रोसँग विचार गरौँ, ख्याल गरौँ, तिनीहरूलाई पटक्कै भोट नदियौँ, आफ्नो स्वविवेकको प्रयोग गरौँ। यदि जान्दैनौँ भने कोही जान्ने बुझ्ने मान्छे छ भने अथवा कोही छरछिमेकमा जाने सुनेको मान्छे होला, निष्पक्ष इमान्दार मान्छेहरू होलान्, नेतागिरी नगर्ने, तिनीहरूलाई सोधौँ, बुझौँ राम्रोसँग, को राम्रो छ, को ठिक छ, कसलाई जिताएर गयो भने देश र जनताको चाहिँ लागि चाहिँ राम्रो काम गर्छ, त्यसलाई चुन्ने काम गरौँ। क्षणिक चाहिँ अब 200-400 पैसा दियो भने अथवा चाहिँ रक्सी मासु खुवायो भनेर चाहिँ यस्तो प्रलोभनमा नफसौँ, एकदम चाहिँ विचार गरौँ। अब जस्तो कि हामीले चाहिँ कुनै बिहे गर्नको लागि चाहिँ युवा युवतीहरू चाहिँ उमेर पुगेपछि बिहे गर्नको लागि चाहिँ के गर्छौँ, बिहे गर्नुभन्दा अगाडि केटा कस्तो छ, केटी कस्तो छ, जागिर व्यापार छ कि छैन, उमेर के कस्तो छ, रूप रङ्ग कस्तो छ, समाजमा चाहिँ उसको चाहिँ स्ट्याटस कस्तो छ अथवा चाहिँ चालचलन कस्तो छ, पढाइ के छ, हरेक कुराहरू चाहिँ एकदम चाहिँ राम्रोसँग निहाल्छौँ, केलाउँछौँ, अनि आफन्तहरूलाई लगाउँछौँ के कस्तो छ भनेर छड्के बुझ्न लगाउँछौँ र लास्टमा सबै कुरा चाहिँ चित्त बुझ्यो भने मात्रै भेटेर एक आपसमा दुइटै आम्ने सामने भेटेर कुरा गरेर आफ्नो कुरा राखेर अनि चित्त बुझेपछि मात्रै चाहिँ हामी बिहेको चाहिँ निर्णय गर्छौँ, सँगै जिन्दगी जिउने चाहिँ फैसला गर्छौँ। यो त राज्य देश बनाउने चाहिँ एउटा सुनौलो अवसर हो, नेताहरू चुन्ने सुनौलो अवसर हो, देशको भविष्य छ, एउटा मान्छेको जिन्दगीको छैन, 3 करोड जनताको चाहिँ नेपाली जनताको चाहिँ भविष्यको कुरा छ। त्यसको लागि चाहिँ हामीले यो हचुवाको घरमा जस्तो कुनै जातको चाहिँ मान्छे छ, बिहे गर्नको लागि मेरो जात भएपछि हुन्छ, अरू सबै ठिक छ, फल्ना जातको, ए मेरै जातको रहेछ, ल हुन्छ, केही पनि हेर्नु पर्दैन, बिहे गरौँ, केटी राम्रै होला अथवा केटो राम्रै होला, बिहे गरौँ, त्यस्तै भयो। यो पार्टी भनेको त्यही जातको आफ्नो जातको भयो, केही पनि हेर्नु नपरे जस्तो पार्टी भएपछि सकियो। त्यो कस्तो छ, भ्रष्टाचारी छ कि चोर डाँका छ कि गुन्डा छ कि दलाल छ कि के छ। अहिले त अझै त्यो यो चाहिँ यो गुन्डाहरू, डनहरू, भ्रष्टाचारीहरू, उद्योगपतिहरू चाहिँ भित्र्याएर पार्टीमा भित्र्याएर चाहिँ अनि टिकट दिने, ती युवा नेताहरू, कर्मठ नेताहरूलाई चाहिँ बाइकट गरेर आफ्ना चाहिँ नातेदारहरू आसेपासे अनि चाहिँ गुन्डा, डन, उद्योगपतिहरू जसले पैसा ठेल्न सक्छ, जोसँग पावर छ, तिनीहरूलाई चाहिँ टिकट दिएर चाहिँ ती इमान्दार स्वच्छ छवि भएका नेताहरू देशको लागि केही गर्छन् भनेर पटक पटक चाहिँ आफ्नो चाहिँ उपस्थिति जनाउने, हरेक क्षेत्रमा चाहिँ आफूले चाहिँ दह्रो उपस्थिति राखेर चाहिँ देशको विकृति विसङ्गति विरुद्ध चाहिँ लडिरहेका, जस्तो चाहिँ अहिले धनराज गुरुङलाई चाहिँ पाखा लगाइएको छ नेपाली काङ्ग्रेसबाट, उनले टिकट पाएनन् भन्ने चाहिँ थाहा पाइएको छ। त्यस्ता त्यस्ता नेताहरूलाई चाहिँ पाखा लगाइएको छ र यही डनवाद र धनवादलाई मात्रै चाहिँ टिकट दिइएको छ। र नातावाद कृपावाद त छँदैछ, कसैका बुहारी, कसैका छोरा, कसैका चाहिँ सालो, कसैका चाहिँ सम्धि होला, के होला, श्रीमती होला, श्रीमती त 5-6 जना नेताहरूका छन्। यसरी चाहिँ तिनै आसेपासे र आफन्तहरू डनवाद धनवादलाई चाहिँ टिकट दिएर चाहिँ पठाइएको छ। त्यस्ताले के गर्छन् त, भोलि गएर चाहिँ देशको लागि के गर्छन् त, के का लागि आएका हुन् तिनीहरू, त्यो हामीले बुझ्दैनौँ। बस गएर चाहिँ ट्याप्प रुख अनि चाहिँ सूर्य, हँसिया, हतौडा के के हो गाई साई, त्यसमा चाहिँ मतदान गर्छौँ, सकियो। 5 वर्षलाई चाहिँ ल फल्ना नेताले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, गरेन, केही पनि गरेन, नेतालाई भोट दिएर काम लागेन, हामी जनता गरिबको गरिब अथवा चाहिँ जनताको दुःखको दुःख, बेरोजगारीको बेरोजगारी, अनि चाहिँ विदेश जानेहरू हामी सधैँ विदेश बस्नु पाए, यस्तो उस्तो भन्यो, गाली गर्यो, बस्यो। त्यो होइन, बिल्कुल त्यस्तो नगरौँ। नयाँ पार्टीहरू विवेकशील साझा भन्ने चाहिँ एउटा पार्टी छ, त्यो भर्खरै उदाउँदैछ, त्यो पार्टीको चाहिँ अवधारणाहरू राम्रो छ होइन, हरेक कुराहरू चाहिँ पारदर्शी छ, नेताहरू चाहिँ राम्रा छन्, तिनीहरूलाई एकचोटि विचार गरौँ।
आखिर विचार गर्न न तिनै पुराना चाहिँ पार्टीका नेताहरूलाई जिताएर पठाए पनि हुने यही हो, सबैले देखिएको छ। 26-27 वर्ष भयो बहुदलीय प्रजातन्त्र आएको, त्यस पछाडि चाहिँ यही शासन व्यवस्था परिवर्तन गर्ने भन्दा अरू केही पनि गरेका छैनन् यिनीहरूले। सामान्य चाहिँ समयको क्रमसँगै हुने विकासहरू भनेको चाहिँ जुन सरकार आए पनि अथवा चाहिँ देशमा निरङ्कुश प्रजातन्त्र, निरङ्कुश राजतन्त्र भएकै अवस्थामा पनि थियो। त्यसैले चाहिँ त्यो सामान्य चाहिँ सानोतिनो कुराहरू, सानोतिनो चाहिँ यस्तो गर्यो उस्तो गर्यो भने ती नेताहरू नभए पनि देशमा नेतृत्व नै नहुँदा पनि त्यस्ता कुराहरू हुन्छ। त्यस्ता कुरामा चाहिँ फसेर चाहिँ उ नगरौँ। त्यो विवेकशील साझा पार्टीलाई चाहिँ छन् भने चाहिँ हामीले सकेसम्म उनीहरूलाई चाहिँ अगाडि ल्याउने प्रयास गरौँ। यसपालि चाहिँ राष्ट्रिय पार्टीको मान्यता दियौँ, सबै ठाउँमा उम्मेदवार छैनन् र अर्कोचोटि तिनीहरूलाई संसदमा जिताएर पठाइसकेपछि के गर्छन्, तिनीहरूले कतिको बलियो उपस्थिति राख्छन्, आफ्नो भिजनको चाहिँ कतिको चाहिँ त्यहाँ प्रयोग गर्छन् अथवा चाहिँ आफ्ना कुराहरू कतिको चाहिँ जोरदार रूपमा उठाउँछन्, त्यो हेरौँ। यदि उनीहरूले चाहिँ त्यस्तो गर्न सके, केही चाहिँ देशमा परिवर्तन ल्याउने चाहिँ लक्षण देखियो भने अर्कोचोटि चाहिँ 2/3 बहुमतले चाहिँ उनीहरूलाई जिताउँ र देशको परिवर्तन हाम्रै पालामा देख्ने, छोरा नातिको पाला पर्खने होइन। परिवर्तन देख्नु छ भने आफ्नै पालामा देखेर मर्नुपर्छ। भोलि के हुन्छ के हुन्छ, सधैँ यसरी चाहिँ देशलाई चाहिँ अन्यलको बन्दी बनाएर बसेको चाहिँ हेर्न हामी सक्दैनौँ। त्यही हो, म त यहाँ अहिले विदेशमा छु, यही चाहिँ विसङ्गति विकृति चाहिँ देखिरहेको छु, डेली चाहिँ मिडियाहरूमा हेर्छु, हरेक कुराहरू चाहिँ देखिन्छ सुनिन्छ। त्यही भएर चित्त नबुझेर चाहिँ आज यो कुरा गर्दैछु। हो, युवा नेताहरू छन्, जोस जाँगर भएका चाहिँ पढेलेखेका राम्रा भिजन भएका र दूरदृष्टि भएका चाहिँ युवा नेता छन् भने अरू पार्टीहरूको लागि पनि जिताउँ, केही छैन। र युवा नेताहरूको चाहिँ पार्टीभित्र युवा नेताको वर्चस्व पुग्यो भने र तिनी युवा नेताको बहुमत पुग्यो भने नेतृत्व तहमा, पार्टीकै नेतृत्व तहमा पनि युवाले चाहिँ चान्स पाउन सक्छ। अनि मात्रै चाहिँ देशलाई चाहिँ अगाडि बढाउन सक्ने चाहिँ एउटा नेतृत्व चाहिँ देशले पाउँछ। त्यसैले चाहिँ छन् भने युवा नेता, पढेलेखेका नेता, भ्रष्टाचारमा नमुछिएका, स्वच्छ छवि भएका, गाउँ समाजमै बसेर कुनै नेतृत्व तहमा नगएर पनि पहिल्यैदेखि गाउँ समाजमा चाहिँ निस्वार्थ सेवा गरेका यस्ता चाहिँ नेताहरू चुनौँ। यही हो, यही भन्न चाहन्छु। एकदम स्वविवेकले चाहिँ आफ्नो मतदानको प्रयोग गरौँ र आफ्नो छरछिमेकमा अथवा चाहिँ घर परिवारमा कसलाई भनेर हुन्छ, के भनेर हुन्छ, सबैलाई मनाऊ भनौँ। र यसपालिको निर्वाचनमा एकदमै मैले चाहिँ सही नेतृत्व चुनेछु, यस्तो हो हुनुपर्ने नेता भनेर चाहिँ गर्व गर्न पाइयोस्, त्यस्तो खालको चाहिँ नेतृत्व चुनौँ र 2/3 सकेसम्म 2/3 बहुमत ल्याउने खालको चाहिँ नेतृत्व होस् भन्ने चाहन्छु। तर चाहिँ अब साना पार्टीहरू, नयाँ पार्टीहरूलाई त्यसरी मतदान गरे 2/3 बहुमत त आउने स्थिति छैन, उम्मेदवारै छैनन्। तर पनि जे होस्, वेट एन्ड सी भन्नुपर्छ। धन्यवाद हेर्नुभएकोमा। कस्तो लाग्छ फिडब्याक चाहिँ दिनुहोला, तल कमेन्ट गर्नुहोला।